वैदेशिक रोजगारमा जान चाहने धेरै साथीहरूले चाहिँ सामाजिक सञ्जाल, अझ विशेष गरी फेसबुकमा आएका विभिन्न खाले डिमान्डहरूमा चाहिँ कमेन्टमा मोबाइल नम्बर छोड्ने, पासपोर्टको फोटोकपी छोड्ने लगायतका काम क्रियाकलापहरू गरेको देख्छु। यदि तपाईँ साँच्चै वैदेशिक रोजगारीमा जान चाहनुहुन्छ र दलालको चङ्गुलमा फस्न चाहनुहुन्न भने आफ्नो मोबाइल नम्बर र पासपोर्टको कपी सामाजिक सञ्जालमा कमेन्ट गर्ने काम चाहिँ आज नै छोडिदिनुहोस्। यो मेरो अनुरोध छ। तपाईँ आफै मनन गर्नुहोस्, यदि शून्य लागतको डिमान्ड छ, राम्रो कम्पनीको डिमान्ड छ, राम्रो तलबको डिमान्ड छ भने तपाईँहरूलाई दलालले कहिले पनि फोन गरेर बोलाएर एकदमै सम्पर्क गरेर आउनुहोस् जानुहोस् भन्दैनन्। अनि उनीहरूसँग अलरेडी आफ्ना मान्छेहरू क्युमा लागेका हुन्छन्। केही बाध्य भएर कम्पनीमा पुगेका मान्छेहरूलाई पनि उनीहरूले पठाउनु पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि राम्रा डिमान्डमा, बिना पैसाका डिमान्डमा चाहिँ तपाईँलाई फोन गरेर त्यसरी सम्पर्क गरेर त्यसरी तपाईँलाई विदेश पठाउँछ भन्ने मलाई लाग्दैन। सामाजिक सञ्जालमा नम्बर कमेन्ट गर्दा, पासपोर्ट कमेन्ट गर्दाखेरि, पासपोर्टको कपीहरू कमेन्ट गर्दाखेरि चाहिँ दलालले अन्य डिमान्डहरूको लागि चाहिँ प्रलोभन देखाउने, पैसा असुल्ने जस्ता क्रियाकलापमा चाहिँ तपाईँ फस्ने सम्भावना बढी हुन्छ। पासपोर्टको कपी कुनै पनि सामाजिक सञ्जालमा राख्नु भनेको त त्यो एकदमै गलत हो, किनभने तपाईँको पासपोर्ट कुनै पनि बेलामा कुनै पनि काममा मिसयुज हुनसक्छ। र मोबाइल नम्बरको कुरामा चाहिँ के हुन्छ भनेपछि केही मेन पावर कम्पनी र केही मेन पावर कम्पनीका एजेन्टहरूले चाहिँ तपाईँलाई सम्पर्क गरेर विभिन्न किसिमको प्रलोभन देखाएर तपाईँलाई वैदेशिक रोजगारीको नाममा ठग्ने सम्भावना चाहिँ प्रबल रहने हुन्छ। मैले अघि पनि भने, तपाईँलाई कसैले तपाईँलाई सामाजिक सञ्जालमा पाएको नम्बरबाट उसले कन्ट्याक्ट गरेर तपाईँलाई राम्रो कम्पनीमा राम्रो स्यालेरीमा बिना पैसा कसैले पनि तपाईँलाई चाहिँ पठाउँदैन। तपाईँले आफै मेन पावर कम्पनीसँग सम्पर्क गर्नुपर्छ। यदि राम्रो डिमान्ड हो भने तपाईँ आफैले त्यो कम्पनीको बारेमा इन्क्वायरी गर्नुपर्छ। त्यो डिमान्ड आएको कम्पनी कस्तो हो भनेर, कुन कुन कम्पनीको डिमान्ड आएको छ भनेर, तलब कति हुन्छ भनेर, र त्यो डिमान्ड यदि निःशुल्क हो, शून्य लागतको हो, यदि फ्री भिसा फ्री टिकटको हो भनेपछि तपाईँ आफैले स्वयं मेन पावर कम्पनीमा बारम्बार फोन गरेर हुन्छ कि मेन पावर कम्पनीमा पुगेर नै हुन्छ, तपाईँ आफैले चाहिँ चासो देखाएर तपाईँ आफैले सम्पर्क गरेर कामदार छनौट प्रक्रियामा चाहिँ तपाईँ सहभागी हुन सक्नुपर्छ र मात्र तपाईँ शून्य लागतमा राम्रा कम्पनीमा वैदेशिक रोजगारीको लागि जाने सम्भावना चाहिँ प्रबल हुने हुन्छ। अन्यथा भने राम्रा कम्पनीका डिमान्डहरू पावर कम्पनीमा काम गर्ने एजेन्ट, उनका आफन्तीहरू अलरेडी त्यस्ता कम्पनीको लागि चाहिँ प्रतीक्षा गरेर बसिरहेका हुन्छन् भने तपाईँलाई सामाजिक सञ्जालमा कमेन्ट गरेकै न भरमा तपाईँलाई कसैले पनि राम्रो कम्पनीमा अझ फ्री भिजा फ्री टिकट र शून्य लागतमा लैजाँदैनन्। त्यस कारणले गर्दाखेरि पहिलो त आफ्नो मोबाइल नम्बर र पासपोर्टको कपी मिसयुज हुनबाट बचाउनुहोस्। तपाईँले त्यसरी सामाजिक सञ्जालमा पासपोर्टको कपी, मोबाइल नम्बर कमेन्ट गरिरहँदाखेरि तपाईँको पासपोर्ट कहीँ न कतै मिसयुज पो भएको छ कि त्यो बारेमा सोच्नुहोस्। र दोस्रो कुरा मैले अघि पनि भने, सामाजिक सञ्जालमा कमेन्ट गरेकै आधारमा, सामाजिक सञ्जालमा मोबाइल नम्बर छोडेकै आधारमा तपाईँलाई राम्रो कम्पनीको अफर आउँछ, शून्य लागत फ्री भिजाको अफर आउँछ भनेर म चाहिँ विश्वास गर्न सक्दैन। त्यस कारणले गर्दाखेरि सजग रहनुहोस्। यदि तपाईँ साँच्चै वैदेशिक रोजगारमा जान चाहनुहुन्छ, शून्य लागतमा जान चाहनुहुन्छ भने त्यस्ता डिमान्डहरू आएका छन् कि छैनन् पहिला त्यो खोज्नुहोस्। यदि आएका छन्, त्यस्तो जानकारी तपाईँसँग आयो भनेपछि तपाईँले सिधै मेन पावर कम्पनीमा पुगेर वा मेन पावर कम्पनीको सम्पर्क नम्बरमा सम्पर्क गरेर र कामदार छनौट प्रक्रियामा सहभागी भएर शून्य लागत, फ्री भिजा फ्री टिकट र राम्रा कम्पनीको डिमान्डमा चाहिँ तपाईँ वैदेशिक रोजगारीमा जान सक्नुहुनेछ। आजलाई यति नै, हवस् त, धन्यवाद।